हेलो साथीहरू, सबैजनालाई यो भिडियोमा स्वागत छ है। धेरैजनाले मलाई सोध्ने प्रश्न हो, माल्टाको चाहिँ वर्क पर्मिट आएपछि चाहिँ के गर्नुपर्छ, के के प्रोसेसहरू हुन्छ अथवा भिएफएस ग्लोबलमा जाँदाखेरि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ। चाहे त्यो चाहिँ नेपालबाट तपाईँ सबमिट गर्दै हुनुहुन्छ, चाहे तपाईँ इन्डियाबाट सबमिट गर्दै हुनुहुन्छ, अथवा तपाईँ चाहिँ दुबईबाट सबमिट गर्दै हुनुहुन्छ, बहराइनबाट, कतारबाट हैन, साउदी अरेबियाबाट, जहाँबाट पनि तपाईँ चाहिँ अब माल्टाको चाहिँ वर्क पर्मिट माल्टा एप्लाई गरेर चाहिँ तपाईँको वर्क पर्मिट आइसकेको छ, त्यसपछि चाहिँ के के प्रोसेस हुन्छ, कसरी चाहिँ डकुमेन्टहरू प्रिपेयर गर्ने भनेर मलाई सोध्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई सबै कुराहरू देखाउने छु है। सो कम्प्युटरमा गएर चाहिँ तपाईँहरूले चाहिँ चेकलिस्ट कसरी चेक गर्ने हो, के के डकुमेन्टहरू चाहिन्छ हैन, अनि त्यसपछि भिजा एप्लिकेसन फर्महरू कसरी डाउनलोड गर्ने हो, सो सबै कुराहरू म तपाईँलाई सिकाउने छु। यदि तपाईँ चाहिँ नेपालबाट सबमिट गर्दै हुनुहुन्छ, दुबईबाट, इन्डियाबाट हैन, अथवा तपाईँ मलेसियाबाट, जहाँबाट तपाईँ सबमिट गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ यो भिडियो नछुटिकन हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ धेरै इन्फर्मेसनहरू पाउनुहुनेछ है। विशेष गरी फर्स्टमा म भनिदिइहाल्छु, तपाईँको माल्टाको वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँले चाहिँ तपाईँको नजिक जहाँ चाहिँ माल्टाको चाहिँ लागि चाहिँ भिएफएस ग्लोबल भन्छ अथवा चाहिँ एम्बेसी जहाँ नजिक छ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिने डकुमेन्टहरू के के हुन्छ हैन, सो त्यो कुराहरू चाहिँ विशेष गरी म तपाईँलाई चाहिँ कम्प्युटरमा गएर देखाउने छु। र त्यसको लागि तपाईँले चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्ट पनि लिनुपर्ने हुन्छ है। त्यो चाहिँ तपाईँले चाहिँ आइडेन्टाको वेबसाइटमा जाने, त्यसपछि चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्ट भन्ने छ, भिजा बुकिङ भनेर तपाईँले त्यहाँ क्लिक गरिसकेपछि चाहिँ भिएफएस ग्लोबलको वेबसाइटमा चाहिँ त्यो लिङ्क रिडाइरेक्ट हुन्छ हैन। त्यसपछि भिएफएस ग्लोबलको वेबसाइटमा जान्छ, तपाईँले रेजिस्टर गरेर अपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ है। त्यसपछि चाहिँ आफ्नो लोकेसन्स हेरेर सेलेक्ट गरेर तपाईँले अपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईँलाई डकुमेन्ट के के चाहिन्छ यो भिडियोमा विशेष गरी म तपाईँलाई बताउने छु। हामी स्क्रिनमा जानेछौँ, त्यसपछि म तपाईँलाई सरसर्ती देखाउनेछु है। तपाईँहरूले चाहिँ स्क्रिनमा आइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ है। तपाईँहरूले चाहिँ यहाँ गुगलमा जान सक्नुहुनेछ। गुगलमा गएर google.com तपाईँले हान्न सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ भिएफएस ग्लोबल डट भिएफएस ग्लोबल भनेर तपाईँले चाहिँ राख्न सक्नुहुनेछ है। सो भिएफएस ग्लोबल तपाईँले राखिसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ क्लिक गर्न सक्नुहुनेछ फर्स्टमा देखाएको है। सो तपाईँलाई म सरसर्ती तपाईँलाई देखाउने छु। फर इक्जाम्पल तपाईँ भिएफएस ग्लोबलको यो वेबसाइटमा गइसकेपछि I am applying from भनेर भनेको छ। फर इक्जाम्पल तपाईँ अब नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने यहाँ तपाईँले नेपाल सेलेक्ट गर्नुहोस् हैन। अब तपाईँ यहाँबाट इन्डियाबाट एप्लाई गर्दै हुनुहुन्छ भने इन्डिया सेलेक्ट गर्नुहोस्, अथवा दुबईबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले दुबई सेलेक्ट गर्नुहोस् है। एन्ड I'm going to भन्ने चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ माल्टा नै हुनु पर्यो। यसमा चाहिँ Malta long stay visa भन्ने चाहिँ यसमा क्लिक गर्नु पर्यो है। कन्फ्युज नहुनु पर्ने भनेको चाहिँ तपाईँ अब नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने नेपाल सेलेक्ट गर्नु पर्यो यहाँ। तपाईँ इन्डियाबाट एप्लाई गर्दै हुनुहुन्छ भने इन्डिया सेलेक्ट गर्नु पर्यो। दुबईबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ दुबई सेलेक्ट गर्नु पर्यो है। अथवा मलेसियाबाट एप्लाई गर्दै हुनुहुन्छ भने मलेसिया सेलेक्ट गर्नु पर्यो। कतारबाट एप्लाई गर्दै हुनुहुन्छ भने कतार सेलेक्ट गर्नु पर्यो। बहराइनबाट तपाईँ गर्दै हुनुहुन्छ भने चाहिँ बहराइन सेलेक्ट गर्नु पर्यो। सो यो भिडियोमा तपाईँहरूलाई चाहिँ चाहिने चेकलिस्ट सबै कुराहरू म तपाईँलाई बताउने छु है। त्यसपछि take me to the website भनेर तपाईँले क्लिक गर्न सक्नुहुनेछ हैन। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ एप्लाई फर अ भिजा भनेको छ। सो तपाईँले चाहिँ एप्लाई फर अ भिजामा तपाईँले क्लिक गर्न सक्नुहुनेछ है। सो अपोइन्टमेन्ट बुक गर्नको लागि चाहिँ म तपाईँलाई भनिदिइहाल्छु। अपोइन्टमेन्ट बुक गर्नको लागि चाहिँ तपाईँले चाहिँ आइडेन्टाको वेबसाइट, आइडेन्टा भनेर तपाईँले टाइप गर्यो भने यो आइडेन्टाको वेबसाइट खुल्छ हैन। सो तपाईँले यहाँ बुकिङ भन्ने छ, बुकिङमा क्लिक गर्यो भने तपाईँले चाहिँ अपोइन्टमेन्ट बुक गर्नको लागि यहाँ चाहिँ भिजा बुकिङ सिस्टम भन्ने चाहिँ यहाँ क्लिक गर्नुहोस्। अब तपाईँ कहाँको लागि तपाईँ बुक गर्दै हुनुहुन्छ, कहाँबाट तपाईँ बुक गर्दै हुनुहुन्छ हैन, नेपालबाट बुक गर्दै हुनुहुन्छ कि अथवा तपाईँ दुबईबाट बुक गर्दै हुनुहुन्छ कि अथवा तपाईँ चाहिँ इन्डियाबाट बुक गर्दै हुनुहुन्छ, आफ्नो चाहिँ कन्ट्री सेलेक्ट गर्नुहोस् कहाँबाट बुक गर्दै हुनुहुन्छ। नेपालबाट हो भने नेपाल सेलेक्ट गर्नुहोस्, दुबईबाट हो भने दुबई सेलेक्ट गर्नुहोस्। त्यसपछि अब तपाईँलाई सिटी थाहा छ भने सिटी हान्न पनि सक्नुहुनेछ, छैन भने तपाईँले सर्च गर्नुहोस् नेपाल भनेर हैन। त्यसपछि चाहिँ नेपाल भनेर काठमाडौँ देखाउँछ है। यहाँ काठमाडौँ तपाईँले यहाँ चाहिँ एप्लिकेसन्स लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि भिएफएस ग्लोबलको वेबसाइट यही खुल्छ। तपाईँले चाहिँ यहाँ गएर बुक अपोइन्टमेन्ट भन्ने छ, यहाँ क्लिक गरेपछि यहाँ रेजिस्ट्रेसन गर्ने कुराहरू आउँछ, यहाँ बुक now गर्ने, त्यसपछि चाहिँ यहाँ यस्तो एउटा पेज खुल्छ है। सो तपाईँले चाहिँ यहाँ बुकिङ गर्ने अप्सन आउँछ, त्यसपछि लगइनको आउँछ हैन। तपाईँले चाहिँ एकाउन्ट छ भने एकाउन्ट तपाईँले चाहिँ बनाउनु परेन हैन, नत्र भए चाहिँ I don't have account भनेर चाहिँ तपाईँले चाहिँ यसमा क्लिक गर्यो भने एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। त्यसपछि इमेलमा नोटिफिकेसनहरू आउँछ, एक्टिभेट गर्नुहोस्, त्यसपछि तपाईँले बुक गर्न सक्नुहुनेछ है। सो हामी यहाँ जानेछौँ। त्यसपछि हामी एप्लाई फर भिजा भन्ने छ, तपाईँले यहाँ क्लिक गर्न सक्नुहुनेछ है। एप्लाई फर भिजामा गइसकेपछि तपाईँको आइडेन्टिफाई भिजा टाइप भन्ने छ, यसमा क्लिक गरिएपछि भिजा टाइप भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब तपाईँको प्लिज सेलेक्ट भिजा टाइप भनेको छ, हामीले यसमा सेलेक्ट गर्नुपर्ने भनेको चाहिँ work permit and extended service भन्ने छ, यसमा क्लिक गर्नुहोस् है। मेन इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ, तपाईँहरूले चाहिँ बिर्सिनै नहुने चाहिँ है। सो अनि उनीहरूले पनि यहाँ लेखेको छ भिजा फीहरू के कति लाग्छ भनेर पनि सबै कुराहरू यहाँ छ हैन। अनि डकुमेन्ट रिक्वायर भन्ने छ है। सो डकुमेन्ट रिक्वायरमा गइसकेपछि तपाईँले यहाँ चेकलिस्ट तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। तपाईँले यहाँ चेकलिस्टमा क्लिक गरेपछि चेकलिस्ट खुल्छ है। सो यहाँ चेकलिस्ट छ, यो चेकलिस्ट अनुसार तपाईँले चाहिँ डकुमेन्टहरू प्रिपेयर गर्नु पर्यो हैन। यो चेकलिस्ट अनुसार तपाईँले डकुमेन्ट प्रिपेयर गर्नु पर्यो। यो विशेष गरी नेपालको लागि, किनभने मैले यहाँ अघि नेपाल सेलेक्ट गरेको छु है। सो त्यही कारणले गर्दाखेरि नेपालको लागि यो चेकलिस्ट हो। अब तपाईँ चाहिँ दुबईबाट गर्दै हुनुहुन्छ भने यहाँ तपाईँले दुबई युए राख्नु पर्यो हैन। तपाईँले चाहिँ युनाइटेड अरब इमिरेट्स क्लिक गरेपछि तपाईँले टेक मी टु वेबसाइट गऱ्यो भने चेकलिस्टहरू अलिअलि चेन्जहरू हुनसक्छ है। अथवा तपाईँ अब यसमै अब जाउँ, पहिले सुरुमा दुबईको लागिबाट भन्यो भने हैन। सो यहाँ भिजा टाइप भन्ने छ, भिजा टाइपमा क्लिक गरौँ। त्यसपछि यहाँ लङ स्टे भिजा भन्ने छ, यसमा इम्प्लोइमेन्ट भिजामा तपाईँले सेलेक्ट गर्नु पर्यो इनकेस तपाईँ युएबाट गर्दै हुनुहुन्छ भने चाहिँ है। सो त्यसपछि चाहिँ रिक्वायर्ड डकुमेन्ट रिक्वायरमेन्टमा जाने, अनि त्यसपछि चाहिँ इम्प्लोइमेन्ट भिजा भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। सो तपाईँले चाहिँ यो फ्रेजहरू पनि राम्रोसँग पढ्न सक्नुहुनेछ। Person applying for employment in Malta require UAE residency permit with a validity of minimum of 6 weeks from the date of applications भनेर भनेको छ। सो यो कुराहरू पनि तपाईँले पढ्न सक्नुहुनेछ। मिनिमम चाहिँ 3 महिनाको, मिनिमम चाहिँ 1.5 महिना अथवा 6 विक्स भनौँ होइन, 6 विक्स चाहिँ तपाईँको भ्यालिडिटी भएको चाहिँ युएको पर्मिट रेसिडेन्सी कार्ड चाहिन्छ भनेर भनेको छ है। सो डकुमेन्टमा तपाईँले गएपछि यहाँ इम्प्लोइमेन्ट भिजा भन्ने छ, यसमा क्लिक गर्नुहोस् है। यहाँ क्लिक गरिसकेपछि चेकलिस्ट, दुबईको लागि चेकलिस्ट आउँछ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। अलिकति फरक हुनसक्छ, म अहिले पछि हेर्छु सर र होइन। सो दुबईको लागि तपाईँले यो चेकलिस्ट हेर्न सक्नुहुनेछ। अब तपाईँ चाहिँ इन्डियाबाट गर्दै हुनुहुन्छ भने यहाँ इन्डिया तपाईँले सेलेक्ट गर्नुहोस्, त्यसपछि प्रोसेस त्यही हो। अब तपाईँले यहाँ अब बहरेनबाट गर्दै हुनुहुन्छ, तपाईँले यहाँ बहरेन तपाईँले चोइस गर्नुहोस्, प्रोसेस त्यही हो है। अब तपाईँले चाहिँ अब साउदी अरेबियाबाट गर्दै हुनुहुन्छ भने यहाँ साउदी अरेबिया राख्नुहोस्, प्रोसेस चाहिँ take me to the website गरेर प्रोसेस सबै त्यही हो है। सो अब हामी नेपालको केसमा जाँदैछौँ फर्स्टमा होइन। नेपालको लागि चेकलिस्ट यही हो। तपाईँले अब सबै कुराहरू तपाईँले चेकलिस्टमा बुझ्न सक्नुहुन्छ होला होइन। यहाँ भिजा एप्लिकेसन फर्म, यो चाहिँ कम्पलसरी चाहिने डकुमेन्टहरू है। अब तपाईँको अप्सनल डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुरा मैले टिकटकमा पनि पोस्ट गरेको छु, युट्युबमा एक्स्ट्रा भिडियोहरू पनि बनाएको छु, ब्लगहरू पनि मैले लेखेको छु, तपाईँले पढ्न सक्नुहुनेछ। अब यो त्यो चाहिँ कहाँ छ भने पनि म तपाईँलाई देखाइहाल्छु है त। टिकटकमा मैले अब तपाईँको यहाँ चेकलिस्ट तपाईँले हेर्न सक्नुहुनेछ। यो चेकलिस्ट छ नि होइन, यो चेकलिस्टमा तपाईँले हेर्न सक्नुहुनेछ है। अनि अर्को चाहिँ मैले ब्लग लेखेको छु, गौन्जा ब्लग भन्ने छ, यो ब्लगमा पनि तपाईँले हेर्न सक्नुहुनेछ है। यहाँ मैले चेकलिस्टहरू तपाईँले यहाँ सर्च गर्न सक्नुहुनेछ होइन। माल्टा वर्क भिजा चेकलिस्ट भन्ने तपाईँले राख्नुहोस् है, सायद यो टाइप गऱ्यो भने आउँछ। यहाँ तपाईँको checklist for Malta employment visa application भनेर भनेको छ, यहाँ चेकलिस्टहरू राखेको छ। सो यो सबै कुराहरू तपाईँले पढ्न सक्नुहुनेछ। अब हामी लिस्टमा जानेछौँ। भिजा एप्लिकेसन फर्म भनेको छ। भिजा एप्लिकेसन फर्म तपाईँले डाउनलोड गर्नको लागि यहाँ तपाईँले अघि डकुमेन्टमा क्लिक गरेको थियो भने अहिले यहाँ डाउनलोड भन्ने अप्सन छ। डाउनलोडमा क्लिक गर्यो भने माल्टा भिजा एप्लिकेसन फर्म भन्ने छ, यो फर्म तपाईँले क्लिक गर्न सक्नुहुनेछ। यहाँ डिटेलहरू फर्महरू फिलअप गर्नुपर्नेछ। मैले अस्तिको भिडियोमा पनि तपाईँलाई चाहिँ फर्म कसरी फिलअप गर्ने भनेर युट्युबमा तपाईँलाई सिकाइसकेको छु, हेर्न सक्नुहुनेछ त्यो फर्म फिलअप गर्ने होइन। नत्र भए म कुनै दिन तपाईँहरूलाई फेरि सिकाउनेछु है। सो म तपाईँहरूलाई देखाउँदैछु होइन, सायद मैले जहाँसम्म लाग्छ सिकाएको हुनुपर्छ है। सो माल्टाको भिजा एप्लिकेसन फर्म कसरी फिलअप गर्ने भनेर होइन। सो let's check it है, मैले सिकाएको छ कि छैन होइन। जहाँसम्म लाग्छ मैले सिकाएको जस्तो लागेको थियो है साथीहरू। चेकलिस्टतिर हेरौँ है, माल्टा भिजा एप्लिकेसन फर्म भनेर हेरौँ है त। Okay, Malta visa application form यहाँ छ है त। माल्टा भिजा एप्लिकेसन फर्म भन्ने छ। यो चाहिँ पहिल्यै तपाईँको चाहिँ रेकर्ड गरेको भिडियो रहेछ, लेटेस्ट खासै मैले रेकर्ड गरेको छैन कि जसलाई यो भिजा एप्लिकेसन फर्मको म कुनै एउटा भिडियोमा तपाईँलाई रेकर्ड गरेर राख्नेछु है, यो भिजा एप्लिकेसन फर्म कसरी फिलअप गर्ने भने पनि, होइन। सो त्यसपछि पासपोर्टको कुरा आएको छ। पासपोर्टको मिनिमम भ्यालिडिटी 8 मन्थ्स हुनुपर्छ भनेको छ है। पासपोर्ट साइजको फोटोकपी भइहाल्यो। यो नर्मल कुराहरू तपाईँले बुझ्नुहुन्छ होला सायद। अर्को भनेको चाहिँ एप्रुभल इन प्रिन्सिपल लेटर। तपाईँको चाहिँ माल्टाबाट वर्क पर्मिट आएको 60 दिनभित्र चाहिँ तपाईँले भिएफएस ग्लोबलमा गएर डकुमेन्ट बुझाइसक्नुपर्छ। यो कुरा मेन ख्याल गर्नुपर्ने कुरा यो है। यो कुरा तपाईँले बिर्सिनै नहुने, यो भएन भने तपाईँलाई प्रब्लम हुन्छ। 60 दिनभित्र तपाईँले अपोइन्टमेन्ट बुक गरेर डकुमेन्ट बुझाइसक्नुपर्छ है। भिएफएक्स अपोइन्टमेन्ट लेटर भइहाल्यो। तपाईँले अब भिएफएक्स ग्लोबलको अपोइन्टमेन्ट बुक गरिसकेपछि तपाईँलाई चाहिँ इमेल आउँछ, त्यो भइहाल्यो है त। प्रोस्पेक्टिभ फ्लाइट टिकट भनेको छ, सो जसलाई हामी आइटिनरी टिकट भन्छौँ होइन। सो यसमा चाहिँ के के इन्क्लुड हुनुपर्छ भनेर यहाँ लेखेको छ, सो तपाईँले पढ्न सक्नुहुनेछ है। अर्को भनेको चाहिँ मेडिकल एन्ड ट्राभल इन्सुरेन्स भनेको छ, जसलाई हामीले चाहिँ ट्राभल इन्सुरेन्स भन्छ। तपाईँ नेपालबाट हुनुहुन्छ भने नेपालकै इन्सुरेन्सहरू बनाउन सक्नुहुनेछ। अब तपाईँ चाहिँ दुबईबाट हुनुहुन्छ भने दुबईकै इन्सुरेन्सहरू तपाईँले गर्न सक्नुहुनेछ। यसलाई चाहिने के के कुराहरू भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ, रिक्वायरमेन्टहरू, यो विशेष गरी बिर्सिन नहुने कुरा है। सो टिकट गर्दाखेरि पनि तपाईँले चाहिँ आइटिनरी टिकट गर्दा पनि तपाईँले चाहिँ बिर्सिनु नहुने कुराहरू भनेको चाहिँ यहाँ लेखेको छ होइन। So clearly indicating applicant name, date of flight, all stop, preferably transit outside the Schengen area भनेको छ है। सो राम्रोसँग पढेर तपाईँले टिकट आइटिनरी गर्न सक्नुहुनेछ। त्यसपछिको अर्को भनेको चाहिँ मेडिकल एन्ड ट्राभल इन्सुरेन्स भनेको छ। सो तपाईँले चाहिँ यो भनेको चाहिँ मेन इम्पोर्टेन्ट छ इन्सुरेन्स है। तपाईँले चाहिँ यो चाहिँ valid for Schengen areas, minimum coverage of 30,000 euro अनि 80 days consecutive day, 80 days चाहिँ तपाईँको चाहिँ हुनुपर्छ मिनिमम भनेको छ होइन, एटलिस्ट भनेको छ है। 80 दिन चाहिँ भिजा एप्लिकेसन सबमिट गरेको दिनदेखि 80 दिन, 180 दिन तपाईँको चाहिँ भ्यालिड भएको हुनुपर्छ भनेको छ। तपाईँको फर इक्जाम्पल अपोइन्टमेन्ट चाहिँ अब 14 तारिकमा छ भने चाहिँ होइन, फर इक्जाम्पल आज मैले भिडियो रेकर्ड गर्दाखेरि 11 फेब्रुअरी छ, तपाईँको चाहिँ अपोइन्टमेन्ट 14 तारिकमा छ भने चाहिँ 14 तारिकबाट 180 दिन तपाईँको चाहिँ भएको पिरियड भएको चाहिँ तपाईँको आइटिनरी टिकट चाहिन्छ भनेर भनेको छ है। त्यसमा चाहिँ तपाईँको नाम, सरनेम, पासपोर्ट नम्बर उल्लेख गरेको हुनुपर्छ भनेको छ होइन। So insurance coverage is not to be restricted or linked to the applicant place of residence and must not restrict the application to depart from the country where the insurance policy was issued भनेर भनेको छ है। सो इन्सुरेन्स भनेको चाहिँ सेन्जन एरिया सबैलाई कभर गरेको हुनुपर्छ भनेर भनेको छ, कुनै पनि कन्ट्रीमा मात्र रेस्ट्रिक्ट हुने खालको हुनु हुँदैन भनेर भनेको छ है। सो एनी सबै कुराहरू पढ्न सक्नुहुनेछ। त्यसपछिको अर्को कुरा भनेको चाहिँ proof of prospective accommodation according to the accommodation type भनेर भनेको छ। यो बारेमा पनि मैले धेरै भिडियो बनाइसकेको छु। तपाईँले चाहिँ प्रुफ अफ एकोमोडेसन चाहिन्छ, माल्टामा आएर तपाईँ कहाँ बस्ने हो त्यो एउटा डकुमेन्ट बुझाउनु पर्ने हुन्छ, जसलाई हामी माल्टामा चाहिँ अब तपाईँको चाहिँ म्याक्सिममले बुझाउने भनेको चाहिँ लिज एग्रिमेन्ट हो। सो तपाईँको साथीभाइहरू कोही हुनुहुन्छ भने माल्टामा उहाँलाई भनेर तपाईँले लिज एग्रिमेन्ट बनाउन सक्नुहुनेछ। अब लिज एग्रिमेन्ट तपाईँले बनाउन सक्नु भएन भने चाहिँ नेक्स्ट अप्सन भनेको चाहिँ तपाईँले होटल बुकिङ गर्न सक्नुहुनेछ। होटल बुकिङ तपाईँले चाहिँ 14-15 दिनको तपाईँले चाहिँ होटल बुकिङ गर्न सक्नुहुनेछ है। सो त्यो पनि एउटा अप्सन रहन्छ होइन। अनि अर्को भनेको चाहिँ यहाँ भनेको छ है, यहाँ फर्स्टमा उनीहरूले चाहिँ अप्सन दिएको छ। फर्स्टमा तपाईँ चाहिँ कुनै कुनै कम्पनीले चाहिँ कस्तो गर्छ भने कुनै कुनै कम्पनीले चाहिँ अब उनीहरू आफैले चाहिँ एकोमोडेसन दिने भनेर चाहिँ एउटा चाहिँ डिक्लेरेसन अफ प्रुफको फर्म भर्नुपर्ने हुन्छ होइन। सो त्यो फर्म तपाईँहरूलाई चाहिँ भरेर दिन्छ, जुन चाहिँ यो फर्म हो, म तपाईँलाई देखाइहाल्छु। यहाँ चाहिँ डिक्लेरेसन अफ प्रुफ भनेर फर्म भनेको छ। सो यो टाइपको फर्म तपाईँलाई भरेर दिन्छ। यो फर्म कसरी फिलअप गर्ने हो, कस्तो हो भन्ने कुरा पनि अब तपाईँलाई भनौँ न, यो टाइपको फर्म फिलअप गरेर तपाईँलाई दिन्छ है। सो यो फर्म फिलअप गरेर अनि उनीहरूले चाहिँ एउटा आइडी, उनीहरूको जसले तपाईँलाई चाहिँ एकोमोडेसन दिँदै हुनुहुन्छ त्यो मान्छेको आइडी पनि यहाँ राखेर पठाइदिन्छ है। यो चाहिँ नोटरी गर्नुपर्छ फेरि यो चाहिँ है। अनि अर्को भयो, यो एउटा भयो होइन। सो उनीहरूले भनेको छ के के चाहिन्छ भनेर यहाँ रिक्वायरमेन्टहरू है। सो जसलाई हामीले चाहिँ डिक्लेरेसन अफ प्रुफ फर्म भन्छौँ त्यसलाई। अर्को भनेको चाहिँ रेन्टिङ एकोमोडेसन भनेको छ, जसलाई चाहिँ लिज एग्रिमेन्ट मैले अघि भनेको थियो, लिज एग्रिमेन्ट पनि बुझाउन सक्नुहुनेछ। नेक्स्ट भनेको चाहिँ तपाईँले चाहिँ होटेल बुकिङ अथवा भ्याकेसन रेन्टल बुकिङ भनेको छ, मिनिमम अफ 14 कन्जिक्युटिभ नाइट्स भनेको छ है, from the date of prospective arrival। तपाईँ माल्टा आउने दिनदेखि लिएर मिनिमम 14 दिनको हुनुपर्छ भनेको छ। 20 दिन जतिको तपाईँले होटल बुकिङ गरेर पनि बुझाउन सक्नुहुनेछ। अनि कम्प्लिट स्किल पास भनेको छ। अब यदि तपाईँ चाहिँ होटल इन्डस्ट्रीमा, टुरिज्म इन्डस्ट्रीमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने सो तपाईँले चाहिँ अहिले चाहिँ स्किल पास पनि गर्नुपर्ने हुन्छ।
फी भनेको चाहिँ तपाईँको चाहिँ अब भिएफएक्सभित्र पनि फी एक्स्ट्रा लाग्छ। सो तपाईँले 250 वाला अपोइन्टमेन्ट लिएको छ भने त्यहाँ 150 युरो लाग्छ। तपाईँले 150 वाला अपोइन्टमेन्ट लिएको छ भने 100 युरो तपाईँको चाहिँ त्यहाँ एप्लिकेसन्स फी लाग्छ है। यो बाहेक तपाईँको अब आउँदो मार्चदेखि चाहिँ तपाईँको चाहिँ कम्पलसरी है, तपाईँको चाहिँ यहाँ चाहिँ प्रि डिपार्चर कोर्स तपाईँले गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले स्किल पासको वेबसाइटमा तपाईँले गएर हेर्न सक्नुहुनेछ है। म तपाईँलाई त्यो पनि देखाइहाल्छु है। सो हामी यहाँ जान्छौँ होइन, ओके यहीँ गइदिउँ। स्किल पास भन्ने छ। सो स्किल पासको वेबसाइट छ यहाँ होइन। स्किल पासको वेबसाइटमा गएर चाहिँ तपाईँले चाहिँ प्रि डिपार्चर कोर्स तपाईँले गर्न सक्नुहुनेछ। स्किल पासको वेबसाइटमा गइसकेपछि तपाईँले चाहिँ यहाँ उनीहरूले भनेको छ, your path to employment in Malta start now. This platform provide the essential pre departure course and skill pass informations required to the confidently obtain your work permit भनेर भनेको छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ गएर तपाईँले चाहिँ प्रि डिपार्चर कोर्समा क्लिक गर्यो भने सो प्रि डिपार्चर कोर्समा के के गर्नुपर्ने हो सबै कुराहरू यहाँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। यो भिडियो मैले पहिला पनि बनाइसकेको छु, टाइम छ भने त्यो पनि गएर तपाईँले हेर्न सक्नुहुनेछ। सो यो लिस्ट बाहेक एक्स्ट्रा कुराहरू पनि तपाईँले चाहिँ अब बुझाउन सक्नुहुनेछ, जुन कुराहरू चाहिँ मैले टिकटकको यहाँ राखिदिएको छु होइन। सो कम्पलसरी डकुमेन्टहरू के के बुझाउन सक्नुहुनेछ, अप्सनल भनेर भनेको छ। चाहे तपाईँ नेपालबाट चाहे तपाईँ दुबईबाट हुनुहुन्छ, यो कुराहरू तपाईँले ख्याल गर्न सक्नुहुनेछ। मेन बुझाउनु डकुमेन्ट चाहिँ यो हो, त्यो बाहेक अरू भनेको एक्स्ट्रा डकुमेन्टहरू हो है। सो तपाईँले ख्याल गर्नुहोला। ओके, अघिकै कुरामा हामी जानेछौँ, यहाँ दुबईको कुरामा हामी हेर्नेछौँ है त। दुबईबाट चाहिँ के के गर्नु पर्दो रहेछ भनेर हामी हेर्नेछौँ होइन। सबै कुराहरू अलमोस्ट मैले यहाँ सबै सेमै देखिरहेको छु यहाँसम्म है, खासै फरक देखिनँ। अनि त्यसपछि यो पनि ट्राभल इन्सुरेन्स पनि त्यही हो, तपाईँले दुबईको इन्सुरेन्समा गर्नुहोस् है। अनि यो एकोमोडेसन पनि त्यही हो, खासै चेन्ज देखेन, केही फरक छैन रहेछ है, खासै फरक छैन रहेछ। अब त्यही रहेछ, चेकलिस्ट त्यही छ, सबै कुराहरू केही फरक छैन है। अब यसमा अर्को कुराहरू आउँछ। अब दुबईमा काम गर्ने भएपछि तपाईँलाई अघि भनिहालेँ, तपाईँको युएको रेसिडेन्स पर्मिट भ्यालिडिटी यति हुन्छ भनेर हुनुपर्छ भनेर होइन। सो अरू डिटेलहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, के के चाहिन्छ कसो हो भनेर सबै कुराहरू दुबईको लागि होइन हेर्न सक्नुहुनेछ। फोटोहरू, प्रोसेसिङ टाइम, डाउनलोड तपाईँले हेर्न सक्नुहुनेछ। दुबईको लागि भिजा एप्लिकेसन फर्म हेरौँ होइन। सो मैले चाहिँ त्यस्तो त्यस्तै देख्छु, तपाईँले हेरेर सरसर्ती आफूले हेर्न सक्नुहुनेछ। अल टुगेदर चाहिँ सबै कुराहरू त्यही हो। तपाईँ दुबई, इन्डिया, मलेसिया जहाँबाट एप्लाई गर्दै हुनुहुन्छ भने यो तपाईँले चाहिँ चेकलिस्ट यहाँ गएर यसरी जाने हो, मैले भनेको प्रोसेसलाई फलोअप गर्ने, तपाईँले चेकलिस्टहरू डाउनलोड गर्ने, डकुमेन्टहरू रिक्वायर गरेको छ के के छ सबै कुराहरू डाउनलोड गर्ने है। अनि यो भिजा एप्लिकेसन फर्म मेन भर्नुपर्ने हुन्छ। यो भर्दाखेरि मिस्टेक्सहरू नगर्नु होला। तपाईँले विशेष गरी आफ्नो डिटेलहरू त तपाईँ आफैले हेर्न आउँछ, त्यो कारणले गर्दा डिटेलहरू राम्रोसँग हेरेर फर्म फिलअप गर्नुहोस्, सबै डकुमेन्टहरू राम्रोसँग बुझाउनुहोस् चेकलिस्ट अनुसारको है। सो त्यति भयो भने तपाईँको चाहिँ भिजा लाग्ने चान्सेसहरू बढी हुन्छ। सो मिस्टेक्सहरूलाई अभोइड गर्यो भने भिजा लाग्ने चान्सेसहरू बढी हुन्छ है। सो I hope तपाईँलाई यो कुराहरू तपाईँलाई चाहिँ बुझ्नुभयो होला। अनि अर्को कुरा चाहिँ अब टाइम अनुसार यो कुराहरू चेन्ज हुँदै जान्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ जहिले पनि अफिसियल वेबसाइटमा यसरी गएर तपाईँले गऱ्यो भने प्रब्लम हुँदैन। हरेक टाइम अनुसार उनीहरूले चाहिँ इन्फर्मेसन्सहरू चेन्ज गरिरहेको हुन्छ, चेकलिस्टहरू चेन्ज गरिरहेको हुन्छ, भिजा एप्लिकेसन्सहरू चेन्ज गरिरहेको हुन्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ राम्रोसँग अफिसियल टाइपमा, जेन्युन टाइपमा तपाईँले चाहिँ यसरी गयो भने केही प्रब्लमहरू हुँदैन। सो I hope तपाईँहरूलाई चाहिँ यो भिडियोबाट केही इन्फर्मेसनहरू पायो होला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।